धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। नमस्कार यस सभाका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य श्रद्धेय व्यक्तित्वहरू। म कक्षा 10मा अध्ययनरत छात्र साथै गैँडाकोट इङ्ग्लिस स्कुलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। विशेष धन्यवाद मेरी गुरुआमा विष्णुपन्थी म्यामलाई। उहाँले भने अनुरूप मैले एउटा पुस्तक पढेको थिएँ, ठुलो मान्छे बाल उपन्यास। यसका लेखक हुनुहुन्छ कपिल देव लामिछाने। मैले यस पुस्तक पढेर आफूले केही बुझेका कुराहरू तपाईँहरू सामु प्रकट गर्न चाहेको छु। विशेष गरी यो मैले अभिभावकहरूलाई ध्यान केन्द्रित, यसमा चाहिँ मैले अभिभावकहरूलाई ध्यान केन्द्रित गर्न चाहन्छु, किनभने यो त एक प्रकारले सुरुमै बाल मनोवैज्ञानिकसँग रिलेटेड छ र बालबालिकासँग रिलेटेड छ। हामी सबैलाई थाहा छ बालबालिका भविष्यका कर्णधार हुन्। बालबालिकालाई हामीले जस्तो आकार दिन्छौँ बालबालिकाले त्यस्तै आकार लिन्छौँ। जस्तै उदाहरण, हामीले आफ्नो घरको साइडमा घरको एउटा बोटमा बिरुवा रोप्यौँ, त्यो बिरुवालाई हामीले मलजल दिनुपर्छ, तर मलजलको साटो हामीले विष दियौँ भने, विष दिन थाल्यौँ त्यसलाई भने कि त त्यो विषालु हुन्छ कि त त्यो मर्छ। यस्तै हुन् हाम्रा बालबालिका पनि। घरको वातावरण जस्तो छ, घरमा भएको वातावरण अनुसार नै उनीहरूको भविष्य निर्धारण हुन्छ। उदाहरण, एउटा सुदूरपश्चिमको गाउँमा एउटा सानो घरमा 11-12 कक्षामा पढ्ने बालक र 6-7 कक्षामा पढ्ने बालिका हुन्छन्। उनीहरू बिहान 10:30 बजे विद्यालय जान्छन् र बेलुका 3-4 बजीतिर घर फर्कन्छन्। दिउँसभरि पढ्ने अनि थाकेर घर आउँदाखेरि उनीहरूलाई अलिकति भए पनि थकान मेटाउन भन्ने जस्तो हुन्छ, तर उनीहरूले थकान मेट्दैनन्, किनभने अझै पढ्न बाँकी छ, गृहकार्य गर्न बाँकी छ, अथवा मेहनत गर्न बाँकी छ। आज गृहकार्य भ्याएन भने भोलि गुरुले के भन्नु होला, साथीले गिज्याउलान् भन्ने डर मनमा हुन्छ। तर त्यही घरमा 11:30 बजीतिर पनि जडिया बुवा रक्सी खाएर आउनुहुन्छ, हो हल्ला गर्नुहुन्छ, साथी बटुलेर लिएर आउनुहुन्छ अनि आमालाई अप्रिय शब्दहरूको प्रयोग गर्नुहुन्छ, बालबालिकालाई गाली गलौज गर्न थाल्नुहुन्छ। ती बालबालिका भने पुनातिर बसेर टुलु टुलु हेरिरहेका हुन्छन्। ती बुवाले कहिले कल्पना पनि गर्न सकेनन् कि तिनका बालबच्चालाई कतिसम्मको गहिरो हृदयघात हुन्छ, कतिसम्म उनीहरूको मानसिक असर गर्छ भनेर बुवाले कहिल्यै सोच्दैनन्। भविष्यको चिन्ता, पढाइको चिन्ता, घरको चिन्ता, जडिया बुवाको चिन्ता र दिनरात हेपाइसकेकी आमाको चिन्ताले त्यो घरको जिम्मेवारी बोकेका बालबालिकाको मन कतिसम्म खान्छ होला, यो हामीले एकचोटि कल्पना गरौँ त, एकचोटि मनन गरौँ न। यो हाम्रो समाजमा हुन्छ, हाम्रो घरमा दिनहुँ हुन्छ, तर पनि हामीले समाजमा आएर बाहिर बोल्न सक्दैनौँ। तर यो अन्त्य गर्नु एकदम आवश्यक छ। त्यसैले यदि हाम्रो घर वरिपरि हाम्रो समाजमा यस्तो हुन्छ भने हामीले यसलाई अन्त्य गर्ने प्रयास गरौँ। बालेन सदा निर्मल मनसः पवित्र तत्व च तदाश्रयः विचार शक्ति स्वाधीन च बाल मन परम सुशीलम। अर्थात् बच्चाको मन सधैँ निर्मल र पवित्र हुन्छ, यसमा विचार शक्ति र स्वतन्त्रताको आश्रय हुन्छ। बालबालिकाहरूमा नैसर्गिक रूपमा रहेको मौलिक क्षमतालाई उत्प्रेरित गर्ने किसिमले उनीहरूलाई उत्कृष्ट शिक्षा प्रदान गर्ने काम बडो कठिन रहेको तथ्य निर्विवाद रहेको छ। मनोरञ्जनात्मक र मनोवैज्ञानिक तरिकाले यसो गर्नु श्रमसाध्य कुरा हो। विद्यालय पाठ्यक्रमले मात्र उनीहरूको भविष्य उज्यालो गर्न, उनीहरूलाई नैतिक शिक्षा प्रदान गर्न कठिन रहेको छ। त्यसैले अहिलेको समयमा बाल साहित्यहरू सिर्जना गर्न, बाल साहित्यहरू लेख्न बडो आवश्यक छ। त्यसै अन्तर्गत ठुलो मान्छे बाल उपन्यास एक हो। यस कथाका मुख्य पात्र हुन् अरुण। यो यसका लेखक रहेका छन् कपिल देव लामिछाने। अरुण पिँढीमा बसेर पढ्दै थिए। एक दिनको कुरा हो, उनी पिँढीमा बसेर पढ्दै थिए। उसकी आमा आएर भन्छन्, बाबु राम्रोसँग पढ है त ठुलो मान्छे बन्नुपर्छ। उसको ध्यान भड्किन जान्छ। उसले सोच्न थाल्छ, आखिर को हो त यो ठुलो मान्छे? ठुलो मान्छे भनेको कस्तो हुन्छ? ठुलो मान्छे कत्रो हुन्छ? आमाले त बाबु तैँले राम्रोसँग पढ है, राम्रो अङ्क ल्याउनुपर्छ भन्नुहुन्थ्यो अरू दिन, तर आज किन अचम्म, आज एक्कासी किन ठुलो मान्छे बन्नुपर्छ भनेर भन्दाखेरि उनको पढाइमा ध्यान जाँदैन। उनले अन्त अन्त मन लान थाल्छन्, आखिर को हो त यो ठुलो मान्छे भन्दै। अर्को दिन उनी विद्यालयमा जान्छन्। उसले पढाइमा खासै ध्यान नदिएको देखेर गुरुआमाले भन्छन्, अरुण तिमीलाई के भयो भनेर प्रश्न गर्छिन्। अरुणले भन्छन्, म्याम आखिर को हो त यो ठुलो मान्छे? कत्रो हुन्छ यो ठुलो मान्छे? कस्तो हुन्छ यो ठुलो मान्छे भनेर उसले प्रश्न गर्दाखेरि पुरै साथीहरू गलल हाँस्छन्। तर गुरुआमाले बडो शालीनताका साथ भन्छन्, बाबु ठुलो मान्छे भनेको त्यो हो जसले नयाँ काम गर्छ, जसले आफ्नो कामप्रति लगाव दिन्छ, दृढ सङ्कल्पका साथ दृढ सङ्कल्प राखेर केही काम गर्ने इच्छा आकाङ्क्षा राख्छ भनेर भन्नुहुन्छ। तर यो तिम्रो पढ्ने उमेर हो, तिमीले पढ है, तिमीले विज्ञान पढ भन्नुहुन्छ। अर्को दिन उसले गएर विज्ञानको किताब किन्छ, तर उसले बुझ्न सक्दैन त्यहाँ विज्ञानमा के के लेखेका थिए। उसले अथाह किताबहरू किनेर ल्याउँछ, तर त्यहाँ भएका प्रिन्सिपल्स उसले जान्न सक्दैन, त्यहाँ भएका लहरूले बुझ्न सक्दैन। उसले पढ्न छाडिदिन्छ, उसले विज्ञान पढ्न छाडिदिन्छ। र अर्को दिन ऊ विद्यालय जाने क्रममा नै एउटा घर बनाउने ठेकदारलाई देख्छ। उसले सोच्न थाल्छ, मेरी आमाले त मलाई ठुलो मान्छे बन भन्नुभएको थियो क्यारे, म्यामले पनि जसले नयाँ काम गर्छ त्यही ठुलो मान्छे हुन्छ भन्नुभएको थियो भन्ने सोच्न थाल्छ र घर बनाउने मिस्त्रीसँग जान्छ, भन्न थाल्छ, ए ठेकदार साहब, अब म घर बनाउँछु, मैले ठुलो घर बनाइसकेपछि मलाई के ठुलो मान्छे नभन्ला नि त, ठुलो घरमा बस्ने मान्छे ठुलो मान्छे नै होला भन्ने उसले सोच्न थाल्छ। तर जब ऊ त्यो इट्टा फुटाउन जान्छ तब ऊ एउटा इट्टा पनि फुटाउन सक्दैन र उसले त्यो काम पनि छाडिदिन्छ। अर्को दिन फेरि उसले पेन्टरलाई देख्छ। उसले पेन्टिङ बनाउनु त बरु सहज होला, म पेन्टिङ बनाएर ठुलो मान्छे बन्छु, मेरो नाम राख्छु भन्न थाल्छ। तर ऊ पेन्टिङ पनि बनाउन सक्दैन, ऊ असफल हुन्छ। अर्को दिन उसले क्रिकेटरहरूलाई देख्छ, मैदानमा विद्यार्थीहरू क्रिकेट खेलिरहेका हुन्थे। उसले म बरु क्रिकेट खेल्न सजिलो होला, बल फाल्ने त हो, उताबाट फालेको बल क्रिकेटले हान्ने हो भन्ने मनोवैज्ञानिकताका साथ ऊ जान्छ, तर त्यहाँ पनि ऊ सफल हुँदैन। अन्ततः सबैजना एक दिन भेला हुन्छन् र उसले हार मानेको देखेर गुरुहरूले, त्यो जम्मै पेन्टरले, ठेकदारले सबैले भन्न थाल्छन्, बाबु केही काम गर्छु भनेर मात्र ठुलो मान्छे बनिँदैन, ठुलो मान्छे बन्नका लागि दृढ सङ्कल्प चाहिन्छ। यसरी हरेस खाएर हुन्न, तिमीमा केही गर्ने भावना छ, आज सोचेर भोलि नै ठुलो मान्छे बन्न सकिँदैन भन्ने भन्छन्। अरुणले त्यो सबै कुरालाई मनन गर्छन् र दृढ सङ्कल्प बोकेर हिँड्छन्। यो तिम्रो पढ्ने उमेर हो, तिमीले केवल पढाइमा फोकस गर, केवल पढाइमा ध्यान केन्द्रित गर, एक दिन तिमी अवश्य पनि पढेर सफल हुन्छौ र तिमीलाई संसारले चिन्छ भनिसकेपछि उसले साँच्चै म यो पढ्ने उमेर रहेछ, म पढ्छु भनेर पढ्न थाल्छ। यसरी नै अभिभावकज्यूहरू, तपाईँहरूले पनि आफ्ना बालबच्चाहरूलाई यो गर त्यो गर भनेर नभनिदिनु होला, त ठुलो मान्छे बन्नुपर्छ नभन्नु होला। आखिर यहाँ ठुलो मान्छे कोही पनि छैन, न तपाईँ ठुलो हुनुहुन्छ न म ठुलो छु। यहाँ उमेरले कोही पनि ठुलो हुँदैन। तपाईँले गरेका कामले तपाईँको व्यक्तित्व निर्धारण गर्छ। कुनै हरेक विद्यार्थीको आफ्नै बेग्लै सोच र क्षमता हुन्छ। यदि बालबच्चाले आफ्नो क्षमता र इच्छा अनुसार अघि बढ्न सकेनन् भने समाज र परिवारले उनीहरूलाई नेखा निर्धारण गर्यो भने ऊ उसको खुसीले बाँच्न सक्दैन, उसको खुसी लुटिन्छ, ऊ सफल त होला तर खुसी हुँदैन। त्यसैले बिन्ती, आफ्ना बाबु नानीहरूलाई त यो बन्नुपर्छ भन्नु अघि उसलाई तिमीलाई के बन्नु इच्छा छ भनी सोध्नु होला, र त्यही अनुरूप उसको क्षमतालाई पहिचान गरी क्षमतालाई निरन्तरता दिनुहोला। बाबु ठुलो मान्छे बन होइन, बाबु ठुलो बन तर ठुलो नपल्टी भन्नुहोला। आजको यो वर्तमान समाजले के भन्छ तपाईँको बालबालिकालाई यसले निर्धारण गर्दैन। केवल आजको वातावरणले तपाईँको बालबालिकालाई कस्तो शिक्षा दिइरहेको छ, कस्तो वातावरणमा तपाईँको बालबच्चा हुर्किरहेको छ भनेर उसको भविष्य निर्धारण गर्छ। त्यसैले यो वर्तमान समाजलाई हेरेर बालबालिकाको भविष्य नबिगारिदिनु होला। बालबच्चाहरू केही कार्यक्रममा जान्छन्, परीक्षामा जान्छन्, विभिन्न प्रतियोगितामा जान्छन्। हार र जित संसारको नियम हो, कि त हारिन्छ कि त जितिन्छ। तर पनि हारियो भन्दैमा बालबालिकालाई कराउनु हुँदैन। म पनि कयौँ कार्यक्रमहरूमा जान्छु, म कहिलेकाहीँ हारेर आउँदाखेरि मेरो बुवाले कराउनुहुन्छ। म सबैभन्दा सुरुमा कक्षा 4-5 मा पढ्दाखेरि, 5 मा पढ्दाखेरि एउटा कार्यक्रममा गएको थिएँ वक्तित्व कलामा। तब त्यो मेरो सुरु थियो, मेरो जर्नी सुरु हुँदै थियो। मेरो बुवाले फोन गर्नुभयो, बाबु के भइस् त भनेर। मैले भने बाबा म केही पनि भइनँ भने। मैले झुटो बोलिदिएँ, म चौथो भएँ बुवा भनेर। आफूले एउटा कपी किनेर ल्याएँ, नयाँ कपी, र नयाँ कपीमा मेरो नाम लेखेँ र बधाई छ विप्लव भनेर मैले लेखेँ। तर बाबाले मलाई फर्स्ट हुन सकिनँ, सेकेन्ड हुन सकिनँ, थर्ड हुन सकिनँ भनेर कराउनु भयो। र तब जब मैले त्यो कुरा सुने, बाबाले भनेका कुराहरू सुने, मैले मनमा दृढ सङ्कल्प बोकेर हिँडेँ र अब मैले यही क्षेत्रमा केही गर्छु भनेर लागि परेँ। र म अहिलेसम्म कयौँ वाद विवादहरूमा, कयौँ साहित्यिक प्रतियोगितामा, कविता लेखन प्रतियोगितामा गइसकेको छु र मैले त्यहाँ कहिलेकाहीँ नजिते पनि त्यहाँबाट केही नयाँ कुरा चाहिँ सिक्ने गरेको छु।
कि त सिकिन्छ कि त हारिन्छ, यो संसारको रीत हो। त्यसैले हारियो भन्दैमा नराम्रो मान्नु पर्दैन। आज तपाईँ सुत्नुभन्दा अगाडि सोच्नुहुन्छ, म अबका केही दिनमा चाहिँ मलाई सफल हुनु छ, सफलता हात पार्नु छ भनेर सोच्नुहुन्छ। तर आज सुतेर भोलि उठ्दाखेरि सफलता हात पारिँदैन। तपाईँलाई सफल बन्नुको लागि, ठुलो मान्छे बन्नुको लागि र आफ्नो व्यक्तित्व विकास गर्नका लागि दृढ सङ्कल्प चाहिन्छ, अथाह मेहनत चाहिन्छ। सत्य वद धर्म चर विद्या गरिमामय गच्छतु, बालक सफलता भवतु, जननी पितृधन भवतु। धन्यवाद।